यस्तो निम्न परिवारमा जन्मेर पनि बाबा आमाले कहिले पनि मलाई रोक्नु भएन होइन, छेक्नु भएन, यो खेल्नु हुँदैन ऊ खेल्नु हुँदैन कहिले पनि, र हतोत्साहित पनि गर्नु भएन, खेल्नुपर्छ भन्ने पनि उहाँले दिनुभयो र आफ्नो आर्थिक स्थितिले पुगेर पनि नपुगेर पनि मलाई हौसला दिइराख्नु भयो र यो ठाउँमा म उभिने कारणले मेरो बाबाआमालाई दिन चाहन्छु म। आउनुहोस्, मसँग भएको एउटा ज्ञान कला सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। एउटा राम्रो सक्षम र कुशल रेफ्री बन्न चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई मेरो तर्फबाट र मैले सिकाउने तर्फबाट तपाईँहरूलाई जहिले पनि मेरोमा welcome छ।
नमस्ते दर्शकवृन्द, कार्यक्रम लकडाउन टक सो लिएर सदाझै म सागर खरेल उपस्थित भइसकेको छु। आज हामीसँग एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली फुटबल क्षेत्रमा आफ्नो प्रतिनिधित्व गरिरहनु भएको छ। नेपाली फुटबल जगतलाई हेर्ने हो भने उहाँलाई नचिन्ने प्राय कमै व्यक्ति होलान्। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय लेभलको रेफ्री श्याम दनुवारज्यू। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई पनि स्वागत छ।
यी दिनहरू कसरी बिताइरहनु भएको छ?
अब यो लकडाउनको समयमा आफ्नो व्यक्तित्वलाई लिएर, फिटनेसको कुराहरू लिएर र अध्ययनका कुराहरू लिएर, यही कुराहरूलाई लिएर घरमै बिताइरहेको छु।
तपाईँ चाहिँ पहिलेको भनौँ न कराटे खेलाडी, राष्ट्रिय स्तरको कराटे खेलाडी पनि हो। अनि तपाईँ चाहिँ बिचमा सशस्त्र प्रहरी बलमा पनि तपाईँले चाहिँ राष्ट्र सेवकको भूमिका निर्वाह गर्नुभयो। अनि अहिले आएर यसरी राष्ट्रिय लेभलको रेफ्री भएर तपाईँले चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेलाइरहँदाखेरि कस्तो रह्यो त तपाईँको यात्रा, केही बताइदिनुहोस् न।
म 2057 सालमा सशस्त्र प्रहरीमा भर्ना भएको होइन। 11 वर्ष सशस्त्र प्रहरीमा सर्भिस गरेपछि म अवकाश दिएर घरमा आएको। त्यसपछि म अब निरन्तर फुटबल खेलिरहेको थिएँ होइन। खेलाडीको विषयमा खेलिराख्दा पनि अब त्यसो खेल्दा खेल्दै बिचमा आएर अब यस्तै आर्थिक स्थितिले गर्दाखेरि म आफ्नो करियरलाई फेरि निरन्तर दिन्छु भनेर फेरि फुटबलमा होमिएँ। फुटबलमा होमिसकेपछि फेरि निरन्तर 67 सालबाट मैले एउटा फुटबलको रेफ्रीको कोर्स गरेँ। त्यहाँदेखि निरन्तर दिँदै अहिलेसम्म अब आएर फुटबलको राष्ट्रिय रेफ्री सफल भएको छु र अहिले निरन्तरता पनि लिगदेखि लिएर विभिन्न उत्कृष्ट प्रतियोगिताहरूलाई पनि सञ्चालन गरिरहेको छु। त्यसमा पनि अहिले खुसी नै छु।
जस्तै हामीले भनौँ न प्रदेश नम्बर 1 लाई हेर्ने हो भने राष्ट्रिय स्तरको रेफ्री अहिले जुन तपाईँहरूले गेमहरू खेलाइरहनु भएको छ, सायद तपाईँ मात्र पहिलो रेफ्री होला।
सायद अब पहिला पहिला त हुनुहुन्थ्यो, सिनियरहरू पनि हुनुहुन्छ र अहिले चाहिँ म निरन्तर चाहिँ दिइरहेको छु। किनभने अब काठमाडौँमा प्रतिनिधित्व गरेर ए डिभिजनका लिगहरू, बी डिभिजनका लिग र सी डिभिजनका लिग र विभिन्न उत्कृष्ट गोल्ड कपहरूलाई सञ्चालन गर्ने म पनि एक नम्बर प्रदेशमा कै प्रतिनिधित्व गरेर जस्तो लाग्छ मलाई।
अर्जुनधारा नगरपालिकाको एउटा सानो गाउँबाट तपाईँको यात्रा चाहिँ भनौँ न एउटा अहिले राष्ट्रिय स्तरमा भइरहँदाखेरि तपाईँको विचारमा चाहिँ के रहेछ, जीवन सङ्घर्ष भनेको के रहेछ, त्यो केही बताइदिनुहोस् न।
अब सबैभन्दा सर्वप्रथम त म के भन्न चाहन्छु भने जीवन यस्तो चिज हो होइन, स्वस्थ नै धन हो भन्ने हिसाबले मैले एउटा जुन कन्सेप्ट लिएर आफ्नो बाल्यकालदेखिको लिएर एउटा सानो मध्य परिवारमा, गरिब परिवारमा जन्मेर पनि आफ्नो एउटा जीवन र स्पोर्ट्सलाई, खेलकुदलाई निरन्तरता दिँदै जुन मैले एउटा आफ्नो खेल जीवन एकदम सङ्घर्षपूर्णबाट एउटा गुज्रेर एउटा मार्सल आर्टबाट सुरु गरेको आफ्नो करियर अहिले यो स्तरमा पुग्छु भनेर धेरै बिचमा सङ्घर्ष गरेँ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा विभिन्न जागिर खोजी भएन। त्यस बिचमा जुन 57 सालमा नेपाल प्रहरीमा प्रवेश गरेर 58-59 सालमा म सशस्त्र प्रहरीमा स्थानान्तरण भएँ। त्यसपछि निरन्तर त 11 वर्ष जति सर्भिस गरिसकेपछि आफ्नो अनि करियरलाई त्यसरी निरन्तरता दिँदै गएँ र बिचमा आफ्नो वास्तवता र व्यस्ततालाई बावजुद पनि जागिरलाई थाती राख्दै पुनः फेरि स्पोर्ट्समै फर्केर मैले आफ्नो एउटा कठोर निर्णय लिएर फेरि फुटबललाई नै र स्पोर्ट्सलाई नै माया गरेर यो रेफ्रीको करियर सुरु गरेँ। र तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने फुटबलको रेफ्री यस्तो जब हो जसलाई जति गरे पनि जस हुँदैन, एउटा थ्याङ्कलेस जब भन्छ।
र तपाईँलाई नेपालमा मात्रै होइन, इभन तपाईँ वर्ल्ड कपमा पनि हेर्नुहोस्, फुटबलको एउटा रेफ्रीले जस पाउँदैन। त्यो एउटा भूमिका मैले अहिले निर्वाह गरिरहेको छु। र हाल तपाईँहरूले हेर्नुपर्छ, अहिलेको समयमा यस्तो छ, स्पोर्ट्समा कुनै पनि तपाईँको अब नेपालमा भविष्य छैन। जति गरे पनि अब एउटा उमेर र जोस हुन्जेल मात्रै हो। त्यसपछि अब आफ्नो उमेर र जोस सकेपछि हामीले त्यही निरन्तरता दिन सकेका छैनौँ, त्यही हो।
जस्तै अहिले तपाईँले भनिरहँदाखेरि चाहिँ धेरै गाह्रो दिनहरू थियो पहिलेको समयमा होइन, अनि त्यो समयमा चाहिँ तपाईँलाई सपोर्ट गर्ने, साथ दिने त्यस्तो कोही सहयोगी हातहरू तपाईँले पाउनु भएन?
सर्वप्रथम त म मलाई जन्म दिने बाबाप्रति नै जान्छु, किनभने अब कहिले पनि अब होइन यस्तो निम्न परिवारमा जन्मेर पनि बाबा आमाले कहिले पनि मलाई रोक्नु भएन होइन, छेक्नु भएन, यो खेल्नु हुँदैन ऊ खेल्नु हुँदैन कहिले पनि, र हतोत्साहित पनि गर्नु भएन, खेल्नुपर्छ भन्ने पनि उहाँले दिनुभयो। र आफ्नो आर्थिक स्थितिले पुगेर पनि नपुगेर पनि मलाई हौसला दिइराख्नु भयो र यो ठाउँमा म उभिने कारणले मेरो बाबाआमालाई दिन चाहन्छु म।
जस्तै आज पनि थुप्रै मानिसहरू छन् जसले चाहिँ हुन्छ नि फुटबल क्षेत्रमा, स्पेसली रेफ्री क्षेत्रमा चाहिँ आफ्नो करियरहरू बनाउन चाहन्छन् होइन, ती आउने नयाँ पुस्ताको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ? कोही अरू पनि श्याम दनुवारहरू होला जसले चाहिँ आज सङ्घर्ष गरिरहेको होला, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब आउने जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भने जति फुटबल खेलमा आउनुहुन्छ होइन, खेलाडी बन्नु सक्नु त्यति खेलाडी बन्नु सक्नुहुन्छ त्यति सजिलो छ, तर फुटबलको रेफ्री बन्नलाई त्यति सजिलो छैन। किनभने धेरै स्ट्रगलहरू गर्नुपर्छ तपाईँहरूको होइन, अध्ययन गर्नुपर्छ, कोर्स गर्नुपर्छ होइन। अब रेफ्री भनेको एउटा टेक डिसिजन गर्ने एउटा सक्ने एउटा क्षमतावान हुनुपर्छ होइन, फिटनेसमा ध्यान दिनुपर्छ। हरेक कुरा एउटा मान्छेको त्यो एउटा टार्गेट हुन्छ, त्यो अनुसार आफूले प्रिपेयर हुनुपर्छ, त्यही नै भन्न चाहन्छु।
जस्तै फिटनेसको कुरा गर्दाखेरि अहिले अब यो लकडाउनले गर्दाखेरि तपाईँ अहिले झापामा हुनुहुन्छ, तपाईँ भनौँ न नत्र थुप्रै गेमहरूमा तपाईँ व्यस्त रहने मान्छे, अहिले तपाईँले फिटनेसलाई चाहिँ कसरी लिइरहनु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ, तपाईँको डेली सेड्युलहरू के कस्तो छ, के बताइदिनुहोस् न।
अब मेरो अहिले यो लकडाउनको विषयमा के भन्न चाहन्छु भने अब आफ्नो 24 घन्टामा 2 घन्टा अहिले म आफ्नो फिटनेसलाई निरन्तर दिइरहेको छु होइन। टाढो टाढो नगए पनि अब सानो एउटा होमवर्क जस्तै गरेर एउटा सानो ठाउँमा आफ्नो फिटनेसलाई ध्यान दिइरहेको छु र त्यही नै हो, अरू खास केही छैन।
तपाईँको इतिहासलाई हेर्ने हो भने विगतलाई फर्केर हेर्दाखेरि अहिले राष्ट्रिय रेफ्री हुनुभन्दा अगाडि भनौँ न नेपालको चाहिँ थुप्रै ए डिभिजन क्लबहरूबाट तपाईँले आफ्नो फुटबल पनि खेल्नु भएको भन्ने हामीले सुनेका छौँ, के बताइदिनुहोस् न।
म सुरुमा प्रथम चाहिँ अब के भन्न चाहन्छु भने अब म एपिएफमा हुँदाखेरि पनि पूर्वाञ्चल एपिएफ टिम क्याप्टेन नै हो होइन। र एपिएफमा हुँदाखेरि पनि अब उता काठमाडौँमा पनि अब बसे हो होइन, र झापाको र पूर्वाञ्चलको विभिन्न क्लबहरूबाट पनि फुटबल खेलेँ। र अनि लास्ट मेरो केरियर चाहिँ अब A division league Machhindra football क्लबबाट पनि एक सिजन मैले फुटबल ए डिभिजन लिग खेलेको हो। त्यसपछि नै अनि त्यसलाई बिट मार्दै त्यसपछि रेफ्रीतर्फ आएको हो।
अहिले यो केही समयदेखि भएको लकडाउनको कारणले थुप्रै मानिसहरू चाहिँ आफ्नो घरमा बसिरहेका छन् होइन, भनौँ न यो समयमा चाहिँ उनीहरूले आफ्नो शरीरलाई फिट राख्नको लागि के कस्तो व्यायामहरू, के कस्तो एक्सर्साइजहरू गर्नुपर्छ? अब तपाईँ स्पोर्ट पर्सन भएकोले पनि भनौँ न अब राष्ट्रिय स्तरको रेफ्री भएकोले त्यो सम्बन्धी तपाईँलाई अझ बढी नलेज हुने भएकोले त्यो विषयमा पनि केही बताइदिनुहोस् न, केही टिप्सहरू।
सबभन्दा पहिला त म अब के भन्न चाहन्छु भने राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, स्वास्थ्य नै एउटा धन हो मेरो विचारले चाहिँ। र यस विषयमा म के भन्न चाहन्छु भने सम्पूर्ण मेरो इष्टमित्र, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई यो लकडाउनको समयमा आफूलाई व्यस्त घरमा राखे तापनि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस् होइन, आफ्नो होमवर्क पनि गर्नुहोस् होइन। धेरै एक्सर्साइज गर्नलाई धेरै ठाउँ चाहिँदैन, धेरै ठुलो एरिया चाहिँदैन होइन। सानो एउटा ठाउँमा भए पनि आफ्नो एउटा एक्सर्साइज गर्ने तरिका एउटा कसरी गर्न सकिन्छ, आफ्नो हेल्थलाई कसरी राख्न सकिन्छ, एउटा आफू फिटनेस कसरी बस्न सकिन्छ, यो लकडाउनको समयमा तपाईँलाई फिटनेस आफूलाई कसरी राख्न सकिन्छ भन्ने कुरा आफैलाई पनि एउटा ज्ञान हुनुपर्छ होइन। त्यो तरिकाले तपाईँहरू एउटा होमवर्क, एउटा फिटनेस गर्नुहोस्।
घरमै एउटा सानो तरिकाले जुम्बा गर्नुहोस् होइन, डान्स गर्नुहोस्, तपाईँहरू बिहान उठेर मर्निङ वक गर्नुहोस् होइन, नजिकै एउटा आफ्नो एउटा जुन छ जुम्बाहरू होइन, त्यो तरिकाले एउटा गर्नुहोस्, पिटीहरू वर्क गर्नुहुन्छ एउटा, त्यस्तो गर्नुहोस्। तपाईँहरूलाई म त्यो एउटा टिप्स दिन चाहन्छु।
तपाईँले चाहिँ भनौँ न नेपाली फुटबल क्षेत्रमा यसरी प्रतिनिधित्व गरिरहँदाखेरि, राष्ट्रिय स्तरमा तपाईँले चाहिँ भनौँ न आफ्नो ठाउँलाई चिनाइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो ठाउँको लागि, स्पेसली झापा यो अर्जुनधाराको लागि चाहिँ फुटबललाई यो ठाउँमा अघि बढाउनको लागि के कस्तो योजनाहरू तयार पार्नु भएको छ, के छ त्यो बारेमा पनि केही बताइदिनुहोस् न।
योभन्दा पहिला पनि म पहिला यो अर्जुनधारा नगरपालिकाको एउटा जुन फुटबल टिम थियो त्यसलाई वार्षिक रूपमा नै ट्रेनिङ गराइरहेको छु होइन। र त्योभन्दा अगाडि पनि यो मेरो कप्तानबारी युवा क्लब भन्ने जुन एउटा क्लब थियो त्यहाँका युवाहरूलाई पनि म ट्रेनिङ गराउँथेँ होइन। बिचमा निरन्तर दिन नसके पनि होइन, बेला बेला आएर आफूले टाइमले भ्याएसम्म उहाँलाई मेरोसँग भएको एउटा ज्ञान होइन, सिपलाई उहाँहरूलाई म बेला बेला दिने गर्छु। र अर्जुनधाराको लागि अब आउने फुटबल पिँढीहरूको लागि म के सल्लाह सुझाव दिन चाहन्छु भने आउनुहोस्, मसँग भएको एउटा ज्ञान कला सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। एउटा राम्रो सक्षम र कुशल रेफ्री बन्न चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई मेरो तर्फबाट र मैले सिकाउने तर्फबाट तपाईँहरूलाई जहिले पनि मेरोमा welcome छ भन्न चाहन्छु।
अहिले तपाईँले भने जस्तै तपाईँले चाहिँ आफ्नो क्षेत्रमा रहेका युवाहरूलाई चाहिँ नेक्स्ट जेनेरेसन भनौँ आउँदो पिँढीहरूलाई चाहिँ अहिले यी दिनहरूमा पनि तपाईँले ट्रेनिङहरू दिइरहनु भएको छ होइन, के छ त उनीहरूलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउने अनि के कस्तो भिजनहरू चाहिँ तयार पार्नु भएको छ त्यो बारेमा पनि केही बताइदिनुहोस् न।
तपाईँले राम्रो प्रश्न उठाउनु भयो होइन, यसमा म पनि गम्भीर छु, किनभने म यो स्तरमा पुगेको छु आफ्नो जन्मभूमि र यहाँको सबै सम्पूर्ण दर्शकले, फुटबल प्रेमीले र आम मेरा इष्टमित्रहरूले नै मलाई सपोर्ट गरेर म माथि पुगेको हुँ र मैले आफ्नो ठाउँलाई भुल्नु हुँदैन भन्ने जस्तै र अब आउने पिँढीलाई मेरो त्यो योजना पनि छ। सबैभन्दा पहिलो कुरो चाहिँ के हुन्छ, आर्थिक र भौतिक पूर्वाधारको कुरा आउँछ। त्यसमा पनि अब नगरपालिकाले होइन र साथी सङ्गीले कसैले पनि अब फुटबलमा चाहिने भनेको इक्विपमेन्टहरू हो होइन, इक्विपमेन्टहरू दिएर मैले आउने पिँढीलाई, बच्चाहरूलाई, बोइज गर्ल्सहरूलाई होइन, 13, 14, 15, 16 र 17, 18 वर्षसम्मकोलाई मान्छेहरूलाई होइन, युवा आउने बच्चाहरूलाई मैले एउटा प्रोडक्ट गर्न पाएँ पनि होइन, म के हुँ र मैले गर्नुपर्ने के हो भन्ने कुरा त्यस बच्चाहरूले झल्किन्छ। त्यसको लागि म पनि साथी सङ्गी र इष्टमित्रहरूलाई पनि के भन्न चाहन्छु भने यो हेरिरहनु भएको जसले हेर्नुभएको छ यसको लागि म के भन्न चाहन्छु, यो भौतिक पूर्वाधारहरू तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने आउँदो पिँढीहरूलाई पनि मैले एउटा सक्षम र स्वस्थ र एउटा सक्षम खेलाडी बनाउन सक्छु भन्ने कुरा मेरो एउटा आत्मविश्वास छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अहिले हामीलाई देश विदेशबाट हजारौँ दर्शकहरूले यस लकडाउन टक सो मार्फत हेरिरहनु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, इष्टमित्र सबैलाई यो विश्वमा फैलिरहेको महामारी कोभिड-19 अथवा यो कोरोना भाइरसले सताइरहेको बेला जुन तपाईँहरू घरमै क्वारेन्टाइनमा बस्नुभएको छ र पूर्ण रूपले पालना गर्नुहुन्छ भन्दै नेपाल सरकारले जुन एउटा लकडाउनको पालना गर्नुभएको छ त्यसलाई सम्पूर्णले पालना गर्नुहोस्, आफू पनि बचोस्, अरूलाई पनि बचाउनुहोस् होइन। अनि साथसाथै स्वस्थ रहौँ, घरमै बसेर स्वस्थ रहौँ र एउटा त्यस्तै वातावरण बनाउनुहोस्। र अन्त्यमा तपाईँहरूको योले दिनुभएको सानो एउटा जुन अन्तर्वार्ताले मलाई एउटा आउने पीडितलाई हौसला मिल्छ। अन्तमा तपाईँहरूको यो लकडाउन टकसो टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पुनः अपेक्षा गर्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो हामी सबैको प्रिय व्यक्तित्व राष्ट्रिय स्तरको रेफ्री श्याम दनुवारज्यू। उहाँसँगको रमाइलो कुराकानी आज हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरिसक्यौँ। आगामी दिनहरूमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ र हामीलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने मित्र दीपक श्रेष्ठलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।